नमस्कार, सूचना केन्द्र डट कमको युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यात्रुको जीवन तपाईँकै हातमा छ भन्दै मकवानपुरका प्रहरी प्रमुखले गरे सवारी चालकलाई फुलमाला लगाएर स्वागत। मकवानपुरका नयाँ प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेका सुशील सिंह राठौरले जिल्लामा सुरक्षासँगै विभिन्न अभियान सञ्चालन गरेका छन्। राठौरले मकवानपुरको हेटौँडा कुलेखानी हुँदै काठमाडौँ जाने सुमोका चालकहरूलाई फुलमाला र टीका लगाएर यात्रुहरूलाई सुरक्षित गन्तव्यसम्म पुर्याउन अनुरोध गर्दै शुभकामना दिएका छन्। हेटौँडा उपमहानगरपालिका 1 चौकीटोल स्थित सडक खण्डमा प्रहरीले नै फुलमाला लगाएपछि सवारी चालकहरू दङ्ग भएका छन्। एक दशकदेखि सवारी नियमको पूर्ण पालना गरी सवारी चलाउने चालक राधाकृष्ण थापा राधे राधेलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले सम्मान गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले हेटौँडा 1 चौकीटोलमा रहेको सुमो काउन्टर स्थलमा आयोजना गरेको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक एसपी सुशील सिंह राठौरले थापालाई ढाका टोपी लगाइदिएर सम्मान गर्नुभएको हो। राठौरले सवारी दुर्घटना न्यूनीकरणको लागि चालकलाई सवारी सम्बन्धी सचेतना समेत गर्नुभएको थियो। यात्रुको जीवन चालकको हातमा छ, तपाईँलाई घर परिवारले कुरेर बसिरहेको छ भन्दै प्रहरीले चालकलाई नै ट्राफिक नियम पालना गराउन अनुरोध गरेको छ। साथै हेटौँडा कुलेखानी काठमाडौँ चल्ने टाटा सुमोका चालकहरूलाई यात्रुहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउन अनुरोध गर्दै शुभकामना समेत दिनुभएको खबर आजको खबर छ। प्रहरीले हिजो र आज गरी चौकीटोल, भैँसे र भीमफेदी चौकी प्रहरी चौकीमा करिब 500 टाटा सुमोहरूलाई रोकी सम्भावित दुर्घटनाबाट जोगिएर सवारी चलाउन सचेत गराएको जिल्ला ट्राफिक कार्यालय मकवानपुरका प्रहरी निरीक्षक हरिविष्णु ढकालले जानकारी दिनुभयो। तपाईँलाई यो खबर कस्तो लाग्यो? कृपया जस्ताको तस्तै आफ्नो धारणा राख्न नबिर्सनुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।